भयो, कहाँ देखु तिमीलाई कहिले भेटु भयो, कहाँ देखु तिमीलाई कहिले भेटु भयो।
पलजी, कसलाई भेट्न मन छ?
हजुर, तिमीले यहाँ सिधै मोर। नेपालभरिको सम्पूर्ण जतिले माया गर्नुहुन्छ मलाई, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सँगसँगै देश बाहिरका सम्पूर्ण नेपालीहरूलाई, जहाँबाट मलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, सबैलाई चाहिँ कहिले भेटो तिमीलाई, कहाँ देखो भयो भइरहेछ मलाई चाहिँ।
निधिजीलाई कसलाई भेट्न मन छ?
काटेर गर्दा भयो त सोच्दा केक काटेर।
सेम, हामी सबै दर्शकहरूलाई भेट्नु मन छ।
हस्, thank you. अब बहिनी त के छ अब?
बेन्साजीलाई, बेन्साजीको पनि सोधौँ।
के अब? कोही नै thank you. ल, अर्को कुन चाहिँ हाम्रो आर्टिस्ट?
कमल सरका फ्यान। पलजी, कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लाग्यो सम्पूर्ण दर्शकहरू
जस तपाईँलाई बेहुली बन्दा कस्तो लाग्दै देख्दो रहेछ भन्ने अलिअलि अनुभव त भयो नि है। माला
पल शाहका फ्यानहरूको
अब यस्तो के म सबैभन्दा अगाडि म थिएँ नि त, म कसरी पछाडि जाने यार?
होइन, खादा माला यताउता यति बेला पल शाहको सानो सेकेन्ड पनि छ र धेरै माया दर्शकहरूले दिइरहेको देख्न सकिन्छ।
अघिदेखि
दर्शकहरू फ्यानहरू लाइन लाएर यति बेला
ओके, केक पनि छ यहाँ
खादा र माला एउटा जस्तो देखिएको छ पललाई, ह्याप्पी देख्न सकिन्छ मजाले।
पलजीका फ्यान धेरै हुनुहुन्छ, सो सबैजनाले छुट्टै छुट्टै लगाइदिनुहुन्छ पलजीलाई, यति धेरै माया गर्नुहुन्छ है। वाउ,
सरकार चन्दलाई माला भएन,
सरकार चन्दलाई माला आखिर कसले लगाइदिएर?
सरकार चन्दलाई माला
ल अब पहिला केक काटिहालौँ त दिदी।
गुन्छन् कि अहिले?
ल
हस्, म उठ्नुको लागि डाइरेक्टर सरले भन्नु पर्यो। भनिसक्नुभयो?
के जाने यहाँ भएन क्या।
धन्यवाद।
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म भनिदिनु न।
बधाई छ एकदम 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 एकदम।
कथा एकदम मिठो रहेछ, कथा साँच्ची नै राम्रो।
पछाडि
तपाईँलाई कस्तो लाग्यो फिल्म? तपाईँहरूलाई भयो भने भयो के पक्ष चाहिँ एकदम राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? के चिज मन पर्यो? धेरै राम्रो छ।
एउटा हिरो दुईटा हिरोनी कुन चाहिँ बढी राम्रो अभिनय गरेको जस्तो महसुस भयो?
म त यो फिल्म देखेर बुझेर बुझिनसक्नु भएको छेउमा
ओके, तपाईँको फिल्म नि, तपाईँको प्रतिक्रिया लिउँ न, फिल्म कस्तो लाग्यो? तपाईँ आफै खेल्नु भएको छ।
होइन, म यो अब यो एउटा डायलग थियो नि अघि,
हामी बल्ल भेट भयो अहिले।
हजुर,
बोल्न पाएर पनि बोल्न नपाई जस्तै, भन्न पाएर पनि भनौँ कि नभनौँ जस्तो लाग्यो। आज चाहिँ फिल भयो रजनीकान्त र ऋतिक रोशन किन उतै गयो फेरि त यो फिल्म देखेर थाहा पाएँ बिना स्वादे।
Thank you. र उहाँलाई एकदम सबैले मिस गरिरहेको थिएँ। म हिजो राति 11 बजेको सोमा पनि एकजनाले अब म टूमा खलासी म बन्छु भन्नुभएको थियो। सो खलासी बन्ने रे उहाँ चाहिँ।
ए ठिक छ, उहाँलाई खलासी बनाउने, म चाहिँ फेरि उ थिएँ नि त वर्दी लगाएर, त्यसलाई म कन्टिन्यू गर्छु।
त्यही हजुर,
पछाडि हेरिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्यो फिल्म?
मलाई एकदम सबैलाई नमस्ते छ मेरो तर्फबाट। मैले चाहिँ 5-6 चोटि हेरिसकेँ, विशेष गरी उहाँहरू आउनुहुन्छ भन्ने थाहा पाएर म बसाइ चाहिँ मेरो झोरमा छ, अनि म झोरमा पुग्नुपर्ने छ।
है, thank you. ओहो है, 8 बजे।
यतिखेरसम्म बसिरहेको छु, उहाँहरूलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो र उहाँहरूलाई एकदम धेरै धन्यवाद।
Thank you, thank you,
राम्रो, एकदम राम्रो न्याय दिनुभएको छ, मलाई पनि खुसी लाग्यो।
दाइने आउनु यता, दाइने हाम्रो दाइने हुनुहुन्छ यहाँ, पुर्के लामा साहु,
पुर्के साहु, पुर्के लामा साहु,
पुर्के लामा साहु
उहाँहरूलाई चाहियो अरे एउटा फोटो।
आइदिनु न।
सरोज खनाल सर आइदिनु न यहाँ।
ल अलिकति थोरै थोरै, ल ल
सरोज खनाल सर आउनु भएको छ।
हजुर,
हजुर,
रिसाउनु मिल्दैन, ह्याप्पी।
प्रुभ गर्यो यार, गुड एक्टर भन्ने कुरा
अलिकति थोरै, अलिकति थोरै, अलिकति
एकछिन नबोल्नु।
धेरै मान्छेलाई थप्पड हान्नु एकदम खुसी लाग्यो।
सानो अलिकति। ल ल मेरो यहाँ बेबीको
यता दुईजनाको लागि चाहिँ ह्याप्पी हुनु भएन।
ल आउनु, सबैको लागि ह्याप्पी।
होइन, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हुन्छ। बनिसा साह्रै राम्रो काम गर्नु,
हजुर,
आउनुहोस् है भाइ, आउनु ल, आउनु
एकदमै इम्प्रुभ छ, एकदमै इम्प्रुभ छ।
ल जाउँ ल।
होइन, म चाहिँ पलको लागि एकदम खुसी छु।
हो,
होइन, उहाँहरूले त अरू सिनेमा पनि प्रुभ गर्नु,
फिल्मको समीक्षा गरिदिनुहोस् न तपाईँको तर्फबाट।
हेरुन्जेलसम्म कोही पनि बोर हुँदैन।
हो,
एकदम
अनि डाइरेक्टर साहबले यस्तो राम्रो काट्नु भएको छ, अब एडिटर प्लस डाइरेक्टरले त्यो सस्पेन्सहरू राख्दै खोल्दै राख्दै खोल्दै राख्दै खोल्दै गर्नु एकदमै मिठो लाग्यो क्या, नयाँ चिज देख्न पाइयो नेपाली सिनेमा। होइन, मैले फर्स्ट रिल हेर्ने बित्तिकै अब एन्ड के हुन्छ भन्ने कुरा प्रायः सिनेमाले पहिले खोलिदिन्छ। यो सिनेमामा चाहिने एकदम सस्पेन्सहरू यस्तो मजासँग त्यो बिस्तारै बिस्तारै किताबको पाना पल्ट्या जस्तो हामी पल्टिँदै जान्छ। हेरुन्जेलसम्म म त एकदम इन्जोय गरेँ। Thank you.
5मा कति नम्बर दिनुहुन्छ यो फिल्मलाई अब?
4.5।
4.5। वा, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
प्लिज यस्तो सिनेमा हेर्नुपर्छ।
हजुर
नीतिजीको लागि, बनिसाको एक्टिङ, स्पेसली पलको लागि is really good actor.
हजुर,
मान्छेले किन ब्याक बाइटिङ गर्छन् अथवा उहाँको बारेमा किन त्यस्तो कुरा गर्छन्, मेरो त उहाँको फर्स्ट फिल्ममा हामीसँगै काम गरेका थियौँ, त्यतिखेर नै मलाई लागिसकेको थियो कि राम्रो एउटा एक्टर आउनुभयो भनेर।
आज
यो सिनेमाले चाहिँ प्रुभ गरिदियो।
तपाईँ एकदम धेरै भावुक पनि हुनु पनि बोल्दा बोल्दै के भयो?
होइन, मलाई साँच्चीकै माया लाग्छ कि पल, किनभने उसको सेलेक्सन हुने दिन विकास र म सँगै थियौँ। मैले बाहिरबाट के भनेको थिएँ, यो केटालाई लिनुपर्छ, त्यो कुरा पललाई थाहा थिएन। अनि त्यो आफूले चोइस गरेको मान्छेले आज यति राम्रो प्रुफ गरिदियो नि, त्यो भएर म आफूले खेलेको भन्दा पनि खुसी छु क्या आज यो सिनेमा।
हो,
Good job, good job. अनि अर्जुन जङ साई दाई बाघ भने बाघै हुन्छ। आफ्टर लङ टाइम उहाँ आउनुभयो सिनेमामा, तर यस्तो मजासँग आउनुभयो। Thank you, thank you, thank you, thank you. पछि भेट्छु, पर्सि भेट हुन्छ।
यो सेकेन्डचोटि,
हो, ए हजुर हजुर,
नबोल्नु। के भन्न चाहनुहुन्छ आज मिडिया सामु होइन? एकदम मजाले भनिदिनुहोस् त, के लाग्यो तपाईँलाई?
यो मेरो यो मैले सेकेन्डचोटि हेरेँ, योभन्दा अगाडि पहिलोचोटि हेरिसकेको थिएँ र हेरेर मैले धेरै मिडियामा बोले पनि थिएँ होइन।
दुईचोटि रहेछ फिल्म होइन?
एकदमै एकदमै मजा लाग्ने यो फिल्म के। जस्तै यो फिल्ममा जुन पटकथा छ नि सरर बगेको, यसमा फ्ल्यासब्याक छ, फ्ल्यासब्याकमाथि पनि फ्ल्यासब्याक छ नि त। तर कति ठाउँमा त्यो स्टोरीहरू अल्झिरहेको हुन्छ नि, तर यो फिल्म यति मजा छ कि होइन, सरर बगेको के। र हाम्रो पलको त होइन, म पहिला पनि फ्यान हो, यो फिल्म हेरेपछि झनै फ्यान। अनि हाम्रो बेनिसाजी आउनु न, उहाँको एकदमै राम्रो लाग्यो उहाँको यो फिल्ममा होइन। हाम्रो नीतिजीको त अब मैले धेरैचोटि नीतिजीको बारेमा पनि बोलेको छु मिडियामा होइन, एकदमै राम्री नायिका र यो फिल्म हेर्दा एकदमै पहिलाको भन्दा त कति राम्रो राम्रो अहिले होइन। अनि पल पनि भयो, अब पलको त जे होस् तिनजना र विशेष गरी मैले अर्जुन जङ साई दाईको पनि एकदमै मन पऱ्यो मलाई। उहाँलाई धेरै पछि पर्दामा हेर्नु पाइयो होइन। हामी बच्चा बेलामा सन्तान भन्ने फिल्म हेरेको थियौँ उहाँको होइन, सेलिब्रेटी। अहिले पनि पर्दामा उहाँ आउँदा चाहिँ होइन एकदमै त्यो के भन्छ नि बाघै आएको देखिँदो रहेछ कि, दामी लाग्यो मलाई।
Thank you, thank you दादा, thank you, thank you.
बेनी साहब एकदम राम्रो लाग्यो।
5मा कति नम्बर दिनुहुन्छ? मैले मागेँ नम्बर 5मा फिल्मलाई।
5मा म त 10 दिन्छु।
हो
के यसो गीत सङ्गीत पनि राम्रो छ।
हजुर।
हाम्रो रामजीलाई यता कता देखिरहेको थिएँ मैले, उसले पनि राम्रो गरेको छ। हाम्रो कविराजको पनि राम्रो छ, दुइटै नाच्ने गीत एकदम राम्रो छ।
Korea
अर्को त्यो ब्याकग्राउन्डमा बज्ने सिरियस गीत पनि राम्रो छ, एक्सन पनि राम्रो छ होइन। अभिनय मुख्य पात्र तिनजनाको एकदमै बेस्ट। सबै हाम्रो सुशीलजी पनि खै कहाँ हुनुहुन्छ सुशीलजी, उहाँको पनि एकदमै बबाल लाग्यो। रविन्द्रजीको उहाँको त्यो जुन त्यो क्लाइमेक्समा प्री क्लाइमेक्समा आउनुहुन्छ नि गन लिएर, मैले पनि यता सिटी बजाएर ताली बजाइरहेको थिएँ कि एकदम एकदम सरप्राइज के त्यो एकदम त्यो एउटा सरर भयो। पहिला यो फिल्म नानी मान्छेले एउटा देउकी प्रथाको मात्र फिल्म भन्ने हुन्छ नि त, तर यसमा लभ स्टोरी एकदमै राम्रो छ। जुन पल र त्यो बच्चाको जुन बाल कलाकार हुनुहुन्छ नि, त्यो जुन पछि उहाँको छोरी भनेर थाहा पाउँदाखेरि जुन उनीहरू मान्छे घर अगाडि ठ्याक्कै आँसु खसेको थियो कि, एकदमै राम्रो।
Sindhu खै छोरी, खै छोरी।
भनेपछि तपाईँ पनि रुँदै निस्किनु भयो।
मेरो आँसु चाहिँ खस्यो। अनि हाम्रो मिथिला दिदीको एकदमै बेस्ट होइन, सबैको राम्रो छ क्या। यत्तिको मिलायो फिल्म अलिकति कमै देख्न पाइन्छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको त एउटा धेरै हेर्ने दर्शक हुनुहुन्छ नि हरेक कुराहरू होइन।
मैले त दुईचोटि हेरेँ, अझ पनि बोर लागिरहेको छैन होइन, अझ तेस्रोचोटि हेर्छु होला, अब तेस्रो हप्तामा पनि लाग्दैछ भोलिपल्ट होइन। यतिको फिल्म चाहिँ हेर्नुपर्छ क्या। यो फिल्ममाथि दुईवटा हिन्दी फिल्म आउँदाखेरि त्यो बेला मैले भयङ्कर विरोध गरेको थिएँ कि, मलाई धेरैले गाली पनि गरे। अलिकति यो कलाकारहरूले होइन कि हलसँग सपोर्टर मान्छेहरूले चाहिँ अलिकति यस्तो बोल्न हुँदैन नि भन्यो होइन। मैले चाहिँ के भनिदिएको थिएँ होइन, हिन्दी फिल्म म पनि हेर्छु, विदेशी फिल्महरू होइन, तर म मोबाइलमा हेर्छु क्या। तर नेपाली फिल्म चाहिँ म पैसा तिरेर हलमै गएर टिकट काटेर हेर्छु। आज चाहिँ मैले टिकट काटेँ होइन, अस्ति चाहिँ टिकट काटेर हेरेँ। म हरेक नेपाली फिल्म म टिकट काटेर हेर्छु, यो प्रायः दर्शकहरूलाई पनि थाहा छ। फेरि मैले मोबाइल टिभीमा त्यो भ्लग पनि हालिरहेको हुन्छु होइन। यही मोहर हेर्दा नि पहिलोचोटि हेर्दा पनि मैले भ्लग बनाएर हालेको थिएँ।
Thank you.
हस्, धन्यवाद, एकदमै।
धन्यवाद, धन्यवाद।